त्यसकारण बी एन आइडल, मेरो तपाईँहरूलाई सुझाव छ। एनार्किस्ट प्रवृत्ति, अहिले समाजको असन्तुष्टिलाई प्रयोग गरेर एनार्किस्ट प्रवृत्ति, त्यस्तो एनार्किस्ट प्रवृत्तिका विरुद्ध म छक्क पर्छु। कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हुन्, पछौटे चिन्तन, पछौटे संस्कार, यो सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने त? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन। अनि उसले बुझ्छ। भन्ने कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरे किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ता भन्छ र अनि आफै बजाउँछ। यहाँ त्यस्तै भइरहेछ, कसैले ताली बजाएन भने यसो वरिपरि हेरौँ, कोही किन ताली बजाउँदैन भने ता सम्झाउनु पर्छ। यस्तो कुरामा बोल्नुपर्छ, किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ। हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। नेपाल घुम्न आयो कि विदेशको को केटासँग बिहे गरिरहेछ त्यो कुरा बताओ। नेपाल घुम्न आयो कि मन्त्री पो भयो?
त्यसो भए यसलाई अब सरकारको ठुलो दलको हैसियतले हजुरले यो कुरालाई कन्ट्रोल गर्नु पर्यो। यसो हुँदा चाहिँ के समस्या हुने देखियो भन्दा त स्कुल सुधारौँ भनेर हामी समुदायहरू भोलिन्टियरी लागिराख्ने अनि हाम्रो हातबाट चाहिँ केही पनि नरहने, हामीले चाहिँ कुन शिक्षक राम्रो कुन शिक्षक नराम्रो, कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा चाहिँ सहमति दिन समेत अधिकारहरू हाम्रो हातमा।
अलिकति यसको आवाज थोरै बढाए हुन्छ, थोरै बढाइदिए हुन्छ, चुइँ नगर्ने गरी।
विष्णु, आवाज बढाउनु न। यो तपाईँको मोबाइलले चाहिँ होला यता डिस्टर्ब गरेको।
हो, त्यो हुनसक्छ, चुइँ नगर्ने गरी बढाउन, म बिस्तारो बोल्छु। समाजमा राम्रो म्यानरका साथ आदर्शको हिसाबले काम गर्नुहोस्, आदर्शको रूपमा आफूलाई मोडलको रूपमा डेभलप गर्नुहोस्। तपाईँ आफै एउटा ब्रान्ड हुनुहोस्। ब्रान्ड हुन केशको कटाइले ब्रान्ड हुने होइन, कस्तो कपडाले ब्रान्ड हुने होइन। ब्रान्ड यो नलेजले हुने हो, यो क्यापेसिटी बिल्डिङबाट, म्यानरबाट, यो बिहेभियर म्यानरबाट हुने हो, यो क्यारेक्टर त्यसबाट हुने हो, आदर्श, आइडल। मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले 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 हुन्छ त्यस्तो। आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ, तपाईँहरूले देख्नुभएको छैन होला। कहिले कहिले त्यो पानी पर्दाखेरि, सघन पानी पर्दा माछा खस्छ। एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन, पानी परेको बेला खसिहाल्छ भनेर आश गरेर बस्यो भने हुँदैन। त्यस कारण हामीले सजिलो मात्रै होइन, सही बाटो खोज्नुपर्छ। त्यो सजिलो मात्रै खोजेर हुँदैन, सही बाटो। अनि युवाहरूमा क्षमता हुन्छ, जेसुकै पनि काम युवाहरूले गर्न सक्छन्, तर त्यसका निम्ति कुनै पनि ठाउँको कुनै पनि चिजको एउटा प्रक्रिया हुन्छ। युवाले प्रोफेसर हुन पाइन्छ, तर त्यसको एउटा प्रक्रिया हुन्छ। It takes time. A grade 8मा पनि कोही पढिरहन्छ बेकार प्रोफेसर हुन छोडेर, म त अब क्याम्पसमा गएर पढाउनुतिर थाल्ने हो, कहाँ एसई 2 वर्ष अझै बाँकी छ यार, एसई दिन कसले पर्खिन्छ, म त अब एकैचोटि जान्छु र प्रोफेसर हुन्छु। प्रोफेसर भएपछि भिसी पनि हुन पाइन्छ, म त त्यतापट्टि लाग्छु। यो एसई अझै 2 वर्ष पर्खेर बेकार म युवा हुन लागिसकेँ, यसरी हुँदैन।